ल, आज चाहिँ श्री अन्तुको भिजिट गर्दाखेरि अब यहाँ जेठा पनि अब रेडी भयो। हङकङबाट झापा आइपुगेर झापादेखि श्री अन्तुको प्रस्थान। गर्मी भएको अवस्था होइन, गर्दाखेरि हेरेर सन्तोषको गाडी। ल बहिनी भाइ, अब हामी जाँदैछौँ होइन?
तिमी चाहिँ यता यहाँ बस्नु न, भेनाले उयो।
होइन, ठिकै छ नि, आमा छोरा बस्छ नि त्यहाँ।
मजाले पछि राख न।
यतापट्टि राख। ल, मिना चोक।
यो त फास्ट फरवर्ड गर्नुपर्छ होला नि त बिच।
अनि सैनिकको गरेर एकछिन। म्या, बाख्रा।
कति, 2:30 भयो?
भयो होला। 1 मिनट 25 सेकेन्डमा त सैनिक आइपुगिहाल्यो नि। ल, सैनिकको अवस्था चाहिँ यस्तै छ है, भतङ भतुङ।
गणेश पराजुली, उसको नेपालमा नभएर।
गणेश पराजुली सिङ्गर। गणेश पराजुली अनि यशोदा पराजुली। ल है, अहिले चाहिँ हामी चारली आइपुगेको अवस्था। अब चाहिँ हामी इलामतिर गइयो, प्रस्थान गरियो।
चारली पुगिसक्यो।
गर्दाखेरि चाहिँ हामी चारली आइपुग्यो अहिले चाहिँ। ल हेर्नुहोस्। ल।
ल, ल।
चारली, चारली, चारली।
ल, ल, चारलीबाट हिँडिसक्यो भन्नु नि।
बाटो चाहिँ दामी छ है, दामी। एकदम राम्रो बनाएछ। ल, अन्तु आइपुगेको अवस्था, एराइभल। अब चाहिँ कटेजको खोजीमा कता बस्ने होइन। ल।
पापा, एउटा खैरो छ अरे।
ल, अन्तु आइपुग्यो है। गर्दाखेरि अन्तु पोखरी। ल। कताबाट जाउँ घुम्न? यताबाट? कुनबाट जाने घुम्न?
होइन, पहिला त्यो उयो हेर्नु पर्यो नि त, बस्ने ठाउँ।
बस्ने ठाउँ?
यो माथिको के छ? ल।
त्यो उयो हो त भाग्यश्री भनेको।
ल, अब होटलको पनि बन्दोबस्त भयो। के भन्नुभयो, भाग्यश्री रिसोर्ट यहाँ।
हाम्रो भाइहरूको भन्नु न।
अनि ल भाइकै होटलमा बस्ने भाइ हो। ल है, भाइ चाहिँ माथि फेरि हाम्रोतिरबाट रहेछ।
विज्ञापन गर्ने बेला भयो क्या?
गर्दाखेरि चाहिँ अब यहीँ नै अलिकति चाहिँ अब
कहाँ
गर्दाखेरि हाम्रो बस्ने चाहिँ यही सानो कटेजहरू भयो। यसको पछाडि पनि छ तिन चारवटा, त्यहाँ नै हुने भयो। गर्दाखेरि हामी माथितिर चाहिँ गइन, त्यतातिर चाहिँ गइन। गर्दाखेरि चाहिँ यहीँ भेटेको भएर यहीँ नै बस्ने भयो। गर्दाखेरि यहाँदेखि पारी चाहिँ पुरा सुरु भइसकेको छ होइन। गर्दाखेरि यस्तै छ श्रीअन्तुको फर्स्ट इन्ट्री भएपछि यहाँदेखि चाहिँ लिँदैछ हामीले है त।
बिचमा वासरुम पाएर यस्तो के गर्नु, बोट चाहिन्छ।
कस्तो लाग्दैछ भाइ?
राम्रो लागिरहेको तर चिसो हावा।
राम्रो लाग्दैछ? चिसो हावा होइन, फ्रेस होइन, झापामा भन्दाखेरि होइन, तल्लोभन्दा। अब हामी कोठामा सामान राखेर होइन, अब चाहिँ घुम्न जानुपर्छ होइन। ल
ए ल मलाई मात्रै ब्ल्याक टी, एउटा मात्रै ब्ल्याक
ल, यो चाहिँ अन्तु पोखरी। गर्दाखेरि यहाँ चाहिँ मान्छेहरूले बोट प्याडलिङ पनि गर्दैछ। अनि अब चाहिँ माथि डाँडातिर घुम्न जानु पर्ला है। ओ सरी,
भयो त, अलिक सेकी भयो।
ल बोटिङ पनि गर्दैछ मान्छेहरू।
जतिखेर नि फ्रेममा आएर बिगारिदिन्छ।
केले भाइ?
यो बोटिङ गर्ने ग्रुपहरूले मजा गरिरहेको त्यो त बुझेँ, जतिखेर नि फ्रेममा आएर।
राइट, ल कता यहाँ हाँस पनि देखेको थिएँ मैले यति धेरै।
हामी एकछिन बसौँ होला, हामी एकछिन बसेर अनि जाउँ होला कि उता जाने हो?
रेस्ट गर्ने? अँ, त्यता जाउँ न होइन, Let's go there.
हामी त्यहाँबाट अनि हामी त्यही एकछिन भ्यूहरू लिएर अनि त्यसरी हामी फेरि फर्क्यौँ हाम्रो रिसोर्टमा। चियाबारी घाँस छ, उता चियाबारी छ, उता रिसोर्ट।
ल यस्तै छ है अन्तुको। ल अन्तु आइपुग्यो झुल्के घाम हेर्नलाई। मान्छेको भिड हेर्नुहोस् है त्यतातिर। ल यो चाहिँ त्यता। ल यो टावर मान्छेहरू। यहाँ तलबाट पनि देखिन्छ होला होइन, यहाँबाट पनि देखिहालिन्छ नि। हामी यहीँ बसौँ होला। ल हो मान्छेहरू फोटो खिच्न सुरु गर्यो। ल ल यो मेरो सेकेन्ड भ्यू अलमोस्ट माथि भइसकेको छ।
आयो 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 बाबा आयो। आयो आयो।
ए दामी आयो, दामी आयो, दामी। हेर्नु न, मैले जुम गरिदिएको। 36मा भनेको 40तिर मात्रै निस्क्यो, 40-42तिर मात्रै।
देख्दैन हौ म त्यहाँ देख्छु। बा बनाउनु है। के देखिन्छ त्यहाँभित्र भन्दै थियो त नि, घोडा र के अरे के देखिन्छ भन्दै नि।
खै।
घोडा र अनि के देखिन्छ भन्दै थियो। अलि ठुलो भयो नि। यत्रो घामको डल्लाले है कत्रो गर्मी बनाएको।
ल बस्नुहोस् तपाईँहरू यता। अब भिडको ल मान्छेहरूको आज यहाँ। ल अन्तुको हेर्ने भिडहरू सबैजना है। ल यस्तो छ है। कता गयो भाइ? ए यो तलबाट अलिक छेकिँदो रहेछ, माथिबाट चाहिँ राम्रो देख्दो रहेछ।
सरेर यता माथि पुगिसक्यो।
यति नै।
घोडालाई सोधेको 500 पो हरे उहाँ तलदेखि त।
घोडालाई सोधेको 500 नै हो।
अहिले चाहिँ दामी निस्क्यो ल। भिडियो खिचेको। जान जान। ल अहिले चाहिँ कन्याम आइपुग्यो। यहाँदेखि चाहिँ मेरो सुरु भयो मान्छेको भिड धेरै छ। सेल्फी डाँडा।
ल आयो लभ डाँडा।
ल लभ डाँडामा पुरा फोटो खिच्ने दिदीबहिनीहरू, कति रमाइलो कति राम्रो। ल तपाईँको मैले पनि भिडियो पनि खिचेँ है त। ल कस्तो रहेछ?
चियाको मुना चाहिँ राम्रो पलाएको भेटिएन।
अलि अब अलिकति टाइम छिटो भएछ अब चाहिँ। ल खै हाम्रो गाउँ त देखिएन त, छेलिएछ सन्दकपुर तुवालोले।
स्याल आयो, स्याल। स्याल स्याल आयो। स्याल आयो, स्याल, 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 स्याल।
कहाँ गयो दिप्साङ? आमा कहाँ हो?
खै यहाँ त मान्छे हराउँछ, लान्छ मान्छे बच्चाहरू त सुत्तै लान्छ चोरेर।
कहाँ छ?
चोरेर लान्छ त यहाँ कन्यामा त कति चोर्छ बच्चाहरू।
कता हो यो?
कन्यामा त बच्चा
हटाउ त, मलाई त आउँदैन फेरि अरूको मोबाइल त यताउता चलाउनु।
त्यहाँ पो रहेछ यार।
स्याल आउँछ।
अरूको नाम भन्यो उसको बाउको नाम भेट्यो।